ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, यदि तपाईँ पैसाको समस्यामा हुनुहुन्छ र ऋणमा डुब्नु भएको छ भने चोरी गर्नुहोस् मनी प्लान्ट। मनी प्लान्ट चोरी गरेर लगाउनुहोस् चुपचाप तपाईँको घरमा। अवश्य पनि तपाईँको धन सम्बन्धी लिएर जति पनि समस्या छ त्यो चाहिँ अन्त भएर धन र सम्पत्तिको वर्षा हुन्छ नै हुन्छ। महालक्ष्मीको कृपा प्राप्ति गर्नुहुनेछ, राता रात चम्किन्छ भाग्य र तपाईँको घरमा पूर्ण रूपमा लक्ष्मीको वास हुन्छ। निरन्तर यसलाई चाहिँ तपाईँले आफ्नो घरमा चाहिँ चुपचापसँग लगाउनुहोस्। चोरी गरेर कुन दिनमा लगाउने, कसरी लगाउने, किन चोरी गर्ने, यसको अर्थ रहस्य के हो र सिधा मागेर किन लगाउन सकिन्न, किन किनेर लगाउन सकिन्न। आजको विषय धन, सुख, शान्ति, समृद्धि र वास्तुशास्त्र अनुसार हरेक वास्तुको दोषका निवारणका हेतु घरमा सुख, शान्ति, प्रेम भावना बनिरहनु, घरमा परिवार बीचमा र तपाईको लागि पूर्ण रूपमा घरमा जति पनि हुनुहुन्छ यहाँहरूको लागि बिजनेस, व्यापार, रोग, ऋण, शत्रुबाट विजय हासिलका लागि मनी प्लान्ट गर्नुहोस् चोरी। बस चोरी गरेर लगाउनुहोस् मनी प्लान्ट। यदि गर्नुभयो भने तपाईको भाग्य राता रात चम्किन्छ, पुस्ता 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 तपाईको लागि धनको वृद्धि हुन्छ। र दर्शकबिनहरू, तपाई हाम्रो युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ या दैनिक रूपमा हेर्दै हुनुहुन्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस्। तपाईको जीवन सफल, सुखद र शान्तिमयसँग बितोस्। राधे राधे, ओम नमः शिवाय। दर्शकबिनहरू, धन सम्बन्धी समस्या रहने हुने जति पनि हुनुहुन्छ, स्वदेश विदेशमा धनको समस्या रहनुभएका जति पनि हुनुहुन्छ, धन सम्बन्धी धन छैन भने केही पनि छैन भनिन्छ। र यस कारणले गर्दा मनी प्लान्टको बिरुवा तपाईले आफ्नो नाम त सुन्नु नै भएको होला, मनी प्लान्ट, मनी प्लान्ट जहाँ पनि पाउँछ र सबैको घर घरमा प्रायः जसो मनी प्लान्ट हुन्छ। यदि अब हामीले यसको नामको अनुसार वास्तु टिप्सका लागि, धनको लागि, समृद्धिका लागि, सफलताका लागि यदि यो बिरुवा हरियो हुँदै गयो भने घरमा सदा सदा महालक्ष्मीको वर्षा कृपा छ भन्ने बुझ्नु होला। यदि सुक्दै गयो भने तपाईँको जीवनमा यसले राम्रो सङ्केत र नराम्रो सङ्केत पनि देखाउने गर्दछ। र यो घरको भित्र या बाहिर कुनै पनि नियम अनुसार तपाईँले लगाउन सक्नुहुन्छ। जो व्यक्ति रोडपतिबाट करोडपति बन्न जान्छ अवश्य पनि देर लाग्दैन। जो रोडपतिबाट गरिब गरिब व्यक्ति पनि अमीरपति या राजा बन्छ, लगातार तपाईको धनको वर्षा हुन्छ। बस तपाईले केही कुराको ध्यान दिनुपर्ने हुन्छ, कसरी लगाउने, कुन दिनमा लगाउने, यसको विषय मुख्य रूपबाट कसरी लगाउँदाखेरि शुभ मानिन्छ भन्ने आजका विभिन्न टिप्सहरू मैले लिएर उपस्थित भएको छु। लगाउँदाखेरि केही बातहरू, केही कुराहरू ध्यान दिनुपर्छ। विपरीत यदि तपाईले ध्यान नदिकन यो लगाउँदाखेरि विपरीत परिणामहरू पनि पर्न जान्छ जीवनमा। यस कारणले गर्दा यी कुराहरूलाई मैले भनेको कुरालाई तपाईले विशेष रूपमा फलो गरेर अवश्य यो मनी प्लान्ट लगाउनुहोस्, तपाईको भाग्य चम्कन्छ। चोरी गर्नुहोस् मनी प्लान्ट। र दर्शकबिनहरू, वास्तुशास्त्र अनुसार सबैभन्दा पहिला त मनी प्लान्ट लगाउनका केही नियमहरू छन्। सही दिशा कसरी लगाउने, स्नान आदि गरेर शुद्ध कपडाहरू धारण गरेर हामीले है यो चाहिँ एकदम विचार पुर्याउनु पर्ने हुन्छ। लगाउँदाखेरि बेहद जरुरी छ कि ध्यान दिनुपर्ने। मनी प्लान्टको बिरुवा लगाउँदाखेरि जबकि हामीले बेलको जस्तै जरो जस्तै हुन्छ, यो चाहिँ तपाईलाई थाहा नै छ। र यो चाहिँ तपाईले कुनै पनि व्यक्तिको दरिद्र, धनको समस्या, रोगहरू, बिजनेस व्यापारमा समस्याहरू जति पनि छन्, यी नोक्सान भएका यी सबै क्षेत्रमा फाइदा हुन्छ। मनी प्लान्ट लगाउनका फाइदाहरू, वास्तुको समस्याहरू, मनी प्लान्ट लगाउनाले घरमा भित्र लगाउनाले जति पनि घरको भित्रको वास्तु छ त्यो हरण गर्छ, सुख शान्ति समृद्धिको वास हुन्छ, महालक्ष्मीको कृपा प्राप्ति हुन्छ। मनी प्लान्ट जति फैलन्छ त्यति राम्रो धनहरूको वर्षा हुन्छ। जति तपाईको घरमा मनी प्लान्ट फैलिन्छ, जति जति धेरै फैलिन्छ त्यति त्यति धनको वृद्धि हुन्छ। मनी प्लान्टमा आग्नेय दिशामा लगाउनु अत्याधिक शुभ मानिन्छ है। घरमा तपाईले मनी प्लान्ट लगाउँदै हुनुहुन्छ भने आग्नेय दिशामा लगाउनु अत्याधिक शुभ मानिन्छ र सकारात्मक मानिन्छ। वास्तु दोष तपाईको टाढा हुन्छ, लक्ष्मीको कृपा सदा सदा रहिरहन्छ। आग्नेय दिशामा लगाउनाले सकारात्मक फलको वृद्धि हुन्छ। मनी प्लान्टको साथ साथ तपाईको बुध शुक्र जुन दशा छ त्यो शुक्र पनि मजबुती हुन्छ। शुक्रले नराम्रो फल दिँदैन, बुधले नराम्रो फल दिँदैन। शुक्र सम्बन्धीको ग्रह अत्याधिक बलियो भएर शुभ फलको वृद्धि हुन्छ। र यसलाई आग्नेय दिशामा लगाउँदाखेरि सबै विशेष रूपमा गणेश देवताको प्रतिनिधि पनि मानिन्छ, गणेश देवका कृपा मानिन्छ, गणेश देवले तपाईलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। मानिन्छ कि घरमा कुनै पनि काँचो, जस्तै कस्तो भन्दाखेरि घरमा तपाईको पक्का घरमा भन्दा काँचो जमिनमा जुन खन्दै नखनेको, जुन प्लास्टर नगरेको जमिनमा यस्तो घरमा शुक्रको स्थापित नै हुन पाउँदैन भन्ने कुराहरू शास्त्रले जनाउँछ भने ज्योतिष शास्त्र अनुसार शुक्रलाई एउटा जुन जमिन हो जुन प्लास्टर नगरेको कारक मानिन्छ र घरमा यस्तो जमिनमा नै मनी प्लान्ट लगाउन शुभ मानिन्छ। अझै तपाईको लागि घरको जुन मुख्य रूप हो, जुन हामीले जुन प्लास्टर गरिँदैन घरको, त्यो माटोमा घरको जुन आफूले कुनै त्यस्तो ठाउँहरू छोड्नु भएको छ भने त्यस्तो ठाउँमा लगाउँदाखेरि अझै शुभ मानिन्छ। यसले चाहिँ तपाईले चोरी गरेर यो मनी प्लान्ट यसरी लगाउनुहोस्। अब मनी प्लान्टको नोक्सान पनि छन्, यदि तपाईले विचार पुर्याउनु भएन भने यो कुरालाई विशेष रूपमा ध्यान दिनुपर्छ। र यदि तपाईले अब अर्को कुरा, अब मनी प्लान्टमा एउटा हामीले विश्वास गर्दाखेरि मनी प्लान्टमा अगर सही दिशा भएन भने व्यक्तिलाई आर्थिक धनहानि समस्याहरू सामना गर्नुपर्छ। भुलेर पनि उत्तर र पूर्व दिशामा नलगाउनु होला भनेर शास्त्रले वर्णन गरेको छ। दर्शकबिनहरू, मनी प्लान्टमा अन्धविश्वास, मनी प्लान्ट नसामा प्रभाव हाल्छ, हातखुट्टाका नसाहरूमा प्रभाव पर्छ, नसाहरूमा समस्या हुन्छ, घुँडा दुख्ने समस्याहरू हुन्छ, विभिन्न समस्या। कहिलेकाहीँ तपाईँको घरमा मनी प्लान्ट छ, तपाईँले डाक्टरको औषधि खानुभएको छ, डाक्टरका समस्याहरू देखाउनु, डाक्टरले औषधि दियो तर ठिक भएन भने यदि तपाईको यो मनी प्लान्ट सही दिशामा छैन र गलत दिशामा छ भने नसा सम्बन्धीको, पेट सम्बन्धीको, ब्लड सम्बन्धीका यी विभिन्न नोक्सानहरू तपाईलाई जीवनमा आउने गर्दछन्, विभिन्न समस्याहरू आउने गर्छन्। मनी प्लान्टको कारणले नसा तपाईलाई यो विश्वास नलाग्न सक्छ, यस्तो पनि वैगत कुरा हो भन्न सक्नुहुन्छ। अवश्य पनि यसले प्रभाव पार्छ है, यो कुरालाई तपाईले विचार गर्नुपर्छ, किनकि यस्तो चिजमा तपाईलाई एकदमै बढी प्रभाव पर्छ र सही दिशामा शुभ फल यसले दिन्छ। र मैले त्यो सम्पूर्ण जानकारीहरू तपाईको बीचमा राख्न गएको छु। यस्तो मान्यता छ अगर मनी प्लान्टमा कुनै तपाईको लागि भनौँ न अब विदेश जाने, धनको समस्या आदि कुराहरूलाई लिएर विभिन्न समस्याहरू छन् भने त्यस्तो अवस्थामा बरकतहरू चलिरहेको छ भनेदेखि अब तपाईले यो शुक्र सम्बन्धीको बिरुवा मानिन्छ, महालक्ष्मीको प्रतीक मानिन्छ, यसैले आसपासमा शुक्र शत्रुको बिरुवाहरू कुनै पनि नलगाउनु होला, शुक्रदेव सम्बन्धीको केराको बिरुवा नलगाउनु होला यसको आसपासमा। अनि तपाईले चाहिँ यसको बेलको पत्र लगाउन सक्नुहुन्छ, बेलपत्रहरू लगाउन सक्नुहुन्छ, जस्तै मंगल, चन्द्रमा, सूर्यसँगको बिरुवा यहाँ लगाउनु हुँदैन, किनकि यसलाई चाहिँ अशुभता मानिन्छ, शुक्रदेवले अशुभ फलको प्रदान गर्छन्। यस कारणले गर्दाखेरि यी चिजहरूलाई विशेष रूपमा हामीले ध्यान पुर्याउनुपर्छ। अर्को कुरा, चोरी गरेर मनी प्लान्ट लगाई अब लगाउने कि नलगाउने भन्ने कुरा। अब अक्सर तपाईले कुनै पनि यो कुराहरू सुन्नुभएको, घरमा अगर मनी प्लान्ट चोरी गरिएर लगाइयो भने खुब धनको वर्षा हुन्छ, खुब धन सम्पत्तिको वृद्धि हुन्छ। यस कारणले वास्तुको जानकारी अनुसार कुनै पुष्टि छैन। अब चोरी गरेर मनी प्लान्ट लगाउँदाखेरि साथमा मनी प्लान्टको काँचको बोतलमा लगाउनाले, काँचको बोतलमा नलगाउने, जमिनमा लगाउने भनेर भनिएको छ। यी कुराहरूलाई विशेष रूपमा ध्यान दिनुहोला, तपाईको लागि अवश्य पनि राम्रो हुन्छ, भाग्य उदय हुन्छ। र दर्शकवृन्दहरू, मैले यो जानकारी आज तपाईलाई दिन आइरहेको छु। स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएको छ बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईले यो मनी प्लान्ट सम्बन्धीको यदि चोरी गरेर यदि लगाउनु भयो भने अनि बोतलमा राख्ने होइन, तपाईले बोतलमा कहिले पनि नराख्नु होला, पानीको चिजमा नराख्नु होला, जमिनमा यसलाई ल्याएर लगाउनुहोस् आग्नेय कोणमा। धन, सुख, शान्ति, समृद्धि, बिजनेस, व्यापारहरू, वास्तुका दोषहरू घरमा जति पनि छन् ती सबै हटेर जान्छन्, धनको वर्षा हुन्छ, सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छ, रातारात भाग्य चम्किन्छ। यस कारणले गर्दा जति पनि स्वदेश विदेशमा हुनुहुन्छ यहाँहरूले यदि चोरी गरेर मनी प्लान्ट आफ्नो घरको कुनै आग्नेय कोणमा जमिनमा तल लगाउनुहुन्छ भने र यो राम्रो फैलिँदै गयो भने धनको वर्षा हुन्छ, मागेर होइन, किनेर होइन। यो कुराहरूलाई तपाईले यति कुरालाई फलो गर्नुहोस्, अवश्य धनको वृद्धि, सुख शान्ति समृद्धिहरू, सफलता ही सफलता प्राप्ति हुने गर्दछ र भाग्य उदय हुन्छ। नमस्कार दर्शकवृन्दहरू, तपाईले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईको भाग्य अवश्य उदय हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी